एउटा कुरा भन्नु थियो सुटुकै।
रियलमा हेर्दाखेरि नै कस्तो, अब फिल्ममा हेर्दा र रियलमा हेर्दा भनेको चाहिँ अब एकदम छुट्टै नै महसुस हुँदो रहेछ। सो होइन, एकदम बवालै लाग्यो अहिले चाहिँ यहाँतिर। सो हेलो ब्युटिफुल पिपुल, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा र फेरि पनि आज आइसकेको छु नेक्स्ट डे नेक्स्ट भ्लगको साथमा। अनि त्यसपछि आज चाहिँ म कहाँ छु भनेर चाहिँ भिडियोको टाइटल प्लस थम्बनेल हेरेर नै थाहा पाइसक्नु भयो होला। सो आज चाहिँ म यहाँ पाल्पामा रहेको रानीमहलमा आइसकेको छु। रानीमहलमा आएर पनि यस्तो हल्का भिडियोहरू हान्नु नि त भन्ने कुरा हो। सो तपाईँहरूलाई चाहिँ म यताको हल्का भ्यूहरू देखाउँछु। यसो देख्न सक्नुहुन्छ यतातिर सरर बगिरहेको छ गण्डकी खोला। सो त्यहाँ पारीतिर देख्न सक्नुहुन्छ, त्यहाँतिर चाहिँ अब तपाईँहरू कोही इच्छुक आउँदै हुनुहुन्छ भने चाहिँ ट्याक्क क्याम्पिङ स्याम्पिङ गरेर बस्न मिल्यो होइन। अनि त्यसपछि यता साइडतिर देख्न सक्नुहुन्छ त्यहाँतिर पुलहरू छ एउटा, त्यो चाहिँ गाडी तर्ने ब्रिज छ भने। सो यहाँ माथि देख्नुहुन्छ, यहाँ माथिबाट चाहिँ मान्छे सर्ट जाने खालको छ। सो अब हामी केही बेरमा चाहिँ त्यो पुलमा पनि जान्छौँ होला। सो अनि सबैभन्दा सुरुमा त तपाईँहरूलाई फेरि अब म रानीमहलको भ्यू देखाइदिन्छु है। सो देख्न सक्नुहुन्छ रानीमहल त्यहाँतिर छ अनि म यहाँतिर छु। अनि त्यसपछि मेरो साथी उमेश यहाँतिर छ होइन।
साइड चाहिँ हाम्रो साइड चाहिँ
अनि त्यसपछि यतातिर कता जाने हो कि बस पनि आइरहेछ। सो अनि त्यसपछि जुन मेरो औँलाको सिधा त्यहाँ माथि देखिराख्नु भएको होला। सो हल्का म जुम गर्छु है। सो त्यहाँतिर हल्का जुमले चाहिँ भ्याएको छैन। सो त्यहाँतिर देख्नुहुन्छ मेरो औँलाको सिधा। सो त्यहाँतिर चाहिँ के छ भन्दाखेरि त्यहाँतिर चाहिँ टक्क हाम्रो रोडको साइड चाहिँ त्यहीँतिर हो। अनि त्यसपछि यहाँतिर चाहिँ आज हामी चाहिँ धेरै दिनपछि, धेरैभन्दा धेरै दिनपछि चाहिँ यहाँतिर चाहिँ हल्का हेलो, धेरैभन्दा धेरै दिनपछि चाहिँ हामी यतातिर रानीमहलमा चाहिँ घुम्न आउन पाएका छौँ। सो होइन, त्यही भएर चाहिँ यसो घुम्न आएको बेला यस्तो अब मेमोरी पनि हुने, अब यसो मेरो लागि कन्टेन्ट भ्लगहरू पनि हुने भनेर चाहिँ म अब यसो भ्लगहरू बनाउन थालिरहेको छु। सो अब मेरो साथी उमेश एक दुई शब्द के भन्छौ भन्दै, उमेश रानीमहल आउँदा कस्तो भयो? तिम्रो फर्स्टचोटि हो र?
फर्स्टचोटि न, दुईचोटि भइसक्यो।
दुईचोटि भइसक्यो। अनि पहिला र अहिलेमा के फरक छ यसो भनिदेऊ।
पहिला र अहिलेमा अहिले चाहिँ यहाँ होटल बनिसकेछ, ऱ्याफ्टिङ भइसकेछ, त्यति हो।
त्यति हो। सो त्यही नै हो है, यस्तो छ रानीमहल, बबालै देखिन्छ है। सो अब एक दुईवटा सिनेमेटिकहरू पनि हान्ने है, त्यही होला सिनेमेटिकहरू है त। ल अब सो हेलो, अब सिनेमेटिक भिडियो के कस्तो लाग्यो होइन, एक दुईवटा तपाईँहरूको लागि मैले best of the best cinematic video चाहिँ हानिदिइसकेको छु। अनि त्यसपछि सो यता पछाडितिर देख्न सक्नुहुन्छ, सो रानीमहलको भ्यू चाहिँ एकदमै दामी आइरहेछ जस्तो लाग्छ मलाई। हल्का आज मौसमले पनि साथ दिइरहेछ होइन, च्यालेन्ज हानिरहेछ, कोही बेला कुहिरोहरू लागिरहेछ, कोही बेला पानी परिरहेछ हल्का। अब हामी यहाँ आएको बेला चाहिँ हल्का अहिले चाहिँ ट्याक्क चकाचक पारामा घाम लागिरहेछ। सो उता पारीतिर देखाइदियो सो पारीको, अनि यता पारीतिरको भ्यूहरू पनि एकदम बवालभन्दा बवालै लागिरहेछ। किन भन्दाखेरि चाहिँ सो त्यहाँतिर बस पनि एकदम दामी पाराले गइरहेछ क्या होइन, चकाचक पारामा बस पनि बवाल देखिने होइन, गाडी चढ्ने पुलहरू, अनि त्यसपछि माथि मान्छे जाने पुल पनि एकदमै दामी देखिरहेछ। सो है, अनि त्यसपछि मेरो चाहिँ अब यहाँ सबैभन्दा सुरुमा आउँदा चाहिँ कस्तो फिल भयो भन्दाखेरि मलाई चाहिँ एकदमै बवालै लाग्यो। सो यहाँ होइन सबैभन्दा फर्स्टचोटि आएको। सो अनि त्यसपछि कुन कुन फिल्महरू पनि अब के बटरफ्लाई भन्ने नेपाली फिल्महरू पनि सो यही रानीमहलमा नै सुटिङ भएको छ होइन। अनि त्यसपछि त्यो फिल्ममा अब हल्का फुल्का देखेको थिएँ मैले। अनि त्यसपछि अहिले आएर आफूले अब रियलमा हेर्दाखेरि नै कस्तो, अब फिल्ममा हेर्दा र रियलमा हेर्दा भनेको चाहिँ अब एकदम छुट्टै नै महसुस हुँदो रहेछ। सो होइन, एकदम बवालै लाग्यो अहिले चाहिँ यहाँतिर। अनि त्यसपछि अब म एक्लै आएको भए चाहिँ आउँदिनँ थियो होला। अनि त्यसपछि मैले चाहिँ अब मेरो साथी एकदम बेस्ट अब रुममेट भने पनि होइन, कम्पनीको अब सँगै बस्ने साथी भए पनि होइन, अब मैले उमेश ब्रोलाई लिएर चाहिँ यहाँतिर आइसकेको छु। अनि त्यसपछि हामी दुईजना चाहिँ ट्याक्क रानीमहल अब बवाल पारामा घुम्छौँ। सो अब हामी दुईजना यसो अब भित्रतिर जाने चान्स चाहिँ पाउँदैन होला। सो अब हामीलाई हल्का लेट भइसकेको छ। सो त्यही अब नेक्स्ट टाइम चाहिँ अब हामी यता भित्रतिर छिरेर भिजिट गर्नेछौँ। अनि अहिले चाहिँ अब यतातिर बस्छौँ ओर्छौँ, यसो फोटोसोटो खिच्छौँ, अनि त्यसपछि हामी निस्किनु पर्ने हुन्छ। सो रानीमहलतिर घुम्यो ओर्यो, अनि त्यसपछि यसो अब फोटोसोटो खिचिसक्यौँ हामीले यतातिर। अनि त्यसपछि अब चाहिँ हामी यहाँबाट फोटो खिचेर चाहिँ हामी चाहिँ अब माथितिर अब हाम्रो साइड चलिरहेछ। अनि त्यसपछि भर्खरै ब्लास्टिङ गरेको थियो, त्यही भएर अब बाटो अवरुद्ध भएको कारणले गर्दा चाहिँ हामी यहाँ रानीमहलसम्म घुम्ने चान्स पाएको थियौँ, मौका पाएको थियो, त्यही भएर हामी यहाँ आएको थियौँ। अनि त्यसपछि अब चाहिँ माथितिर अब बाटो खुल्न थालिसकेको छ। सो त्यही भएर अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ, अलि हतार हतारै छ। सो हामीलाई भ्यू चाहिँ ओभर बरे दामी आइरहेछ। कहाँ पुलमा अनि माथि जानु परेन। त्यसपछि यतातिरको होटलहरू यस्तो छ है। सो त्यही नै हो, that's it. ट्याक्कै यतातिर घुमेर पनि अब चाहिँ हामी घरतिर निस्किन थालेको भन्दा नि अब माथि साइडतिर निस्किन थालिसकेको छौँ है। अब यहाँ चाहिँ अब माथिल्लो अर्को नयाँ ट्र्याकबाट चाहिँ गाडी साडी केही पनि आउँदैन, अर्को पुरानो ट्र्याकबाट चाहिँ आउँछ। सो त्यही भएर हामी चाहिँ यताबाट हिँड्दै जानुपर्ने हुन्छ। अब यहाँबाट हिँडेर 5-10 मिनटको बाटो छ। सो त्यहाँबाट माथि निस्किनु पर्ने हुन्छ। सो लास्ट एकलट हेरिदिउँ है, चट्टै यस्तो छ। सो त्यही नै हो। Thank for watching this video. Like, comment, share and subscribe गर्न नबिर्सिनु होला। हस्त धन्यवाद, बाई बाई।